हाम्रो डाक्टर चन्द्र गुरुङजी र अन्य साथीहरूले यो कुरालाई विश्वास राखेर हुन सक्छ भनेर अगाडि बढ्दा आज यो रियालिटीमा आयो। यति भन्दै तपाईँहरूको यो कार्यक्रम राम्रो होस् र हजुरहरूको अझै पनि अगाडि बढ्ने त्यो गति बढ्दै गरोस् र यो रथलाई हामीले यो च्यारियटलाई सबैले पुस गर्नुपर्छ र मात्र अगाडि बढ्छ र त्यसै अगाडि हिँड्नेवाला छैन। त्यो रथलाई हामी सबैले हात लगाएर धकाल्यो भने त्यो च्यारियट अगाडि अवश्य बढ्नेछ। यति भन्दै म तपाईँलाई आज मलाई यसरी चिफ गेस्टको welcome गर्नुभएकोमा र खता लगाइदिनु भएकोमा र म र मेरो श्रीमतीको तर्फबाट।
भूतपूर्व सैनिक सङ्घ, गोर्खा भूतपूर्व सैनिक सङ्घ, गोर्खा भूतपूर्व सैनिक सङ्घ। Thank you very much. यो आन्दोलनले 2 दशक पार गरिसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 20 वर्ष आन्दोलनले पार गरिरहँदा आज बेलायतमा हामी आज करिब 2000 भन्दा बढी मान्छेहरू यहाँ भेला हुन सकिरहेका छौँ। र मलाई लाग्दछ कुनै दिन पदमबहादुर गुरुङ र डाक्टर चन्द्रबहादुर गुरुङले पनि कल्पना गरेको थिएनन् होला कि हामी यो स्टेजमा यहाँ आइपुगेर यो बेलायत साम्राज्यवादी बेलायतीहरूको आँगनमा हामीले पनि परेड खेल्छौँ भनेर। र मलाई यो लाग्दैन थियो कि हामी यो आन्दोलनलाई यसरी नै सशक्त ढङ्गमा अगाडि बढिरहन सक्छौँ कि सक्दैनौँ भनेर हामी सबैले यो सोचेका पनि थियौँ होला। तर यो नेपालदेखि यहाँसम्मको आन्दोलनमा आजभन्दा 20 वर्ष अगाडिदेखि सुरुवात गर्दाखेरि यो आज तपाईँ हामी यहाँ उपस्थित भइरहँदासम्म पनि यस गोर्खा भूतपूर्व सैनिक सङ्घको आन्दोलनलाई वास्तवमा सजिलो ढङ्गमा अगाडि बढ्नु दिइरहेको छैन। यो अहिले पनि मैले सुनिरहेको छु, यहाँ बाहिर केही चम्चागिरीहरूले यो आन्दोलनलाई भड्काउनु खोज्ने कामहरू गरिरहेका छन्। र यी चम्चाहरू र हिजो पनि थिए, र आज पनि छन् र भोलि पनि हुन सक्दछन्। र गोर्खा भूतपूर्व सैनिक सङ्घ कुनै पनि चम्चागिरीहरूको र कुनै पनि तपाईँको दलालीहरूको सामना गर्नको लागि तयारी छ, कुनै पनि बेला तयारी छ, कुनै पनि बेला तयारी छ। हामी भन्छौँ तिमी जस्ता चम्चागिरीहरू हामीले धेरै दिइसकिसक्यौँ, चिनिसक्यौँ, समाप्त बनाइसक्यौँ। र जुन संसार खाने बाघलाई त हामीले घुँडा टेकाइसक्यौँ, तिमी चम्चाको के काम? तिमी चम्चाहरूको के काम? तिमी चम्चाहरूलाई हामी सिधै यही मञ्चबाट तिम्रो शक्ति छौ भने, तिम्रो शक्ति छ भनेदेखि यहाँ आऊ, तिम्रो शक्ति छ भने तिमी यहाँ आऊ, हामी तिमीहरूलाई सिधा च्यालेन्ज गर्छौँ र तिमी नेपालमा पनि आऊ। र दाजुभाइ दिदीबहिनीहरू, हामीले होसियार हुनुपर्ने कुराहरू हामी यसो भनिरहँदाखेरि तपाईँको घरमा भरे बेलुका रिङ बज्छ। अहिले पनि यहाँभित्र मैले देखिरहेको छु केही चम्चाहरू यहाँ घुमिरहेका छन्, घुमिरहेका छन्। र तिम्रो शक्ति छ भनेदेखि यहाँ अगाडि आऊ। गोर्खा भूतपूर्व सैनिक सङ्घको विरोध गर्ने तिम्रो शक्ति छ भने यहाँ अगाडि आऊ। हामी तिमीलाई चिन्न चाहन्छौँ, तिम्रो सक्कली अनुहार हामी यहाँ अगाडिबाट हेर्न चाहन्छौँ, तिम्रो सक्कली अनुहार। वास्तवमा यो आन्दोलन सिङ्गो गोर्खा भूतपूर्व सैनिक सङ्घको मात्रै थिएन, यी नाक थेप्चेहरूका मात्रै थिएन यो आन्दोलन, यो राष्ट्रिय आन्दोलन थियो। हामीले सोचिरहेका थियौँ, हामीले आन्दोलन सुरुवात गरिसकेपछि नेपाल सरकारले यो आन्दोलनलाई सपोर्ट गर्छ होला, तर स्थिति त्यसो भएन, स्थिति त्यस्तो भएन। र यो राष्ट्रिय आन्दोलन हुँदाहुँदै पनि यो नेपालको जनजाति, आदिवासी जनजातिहरूको आन्दोलनको सीमित एउटा वर्गभित्र, एउटा पेसागत वर्गभित्र मात्रै सीमित रहन पुग्यो। हामीले राष्ट्रिय आन्दोलन हो भन्दा भन्दै पनि यसलाई यो त लाहुरेहरूको पो त आन्दोलन, हामी किन जाने, पैसा उनीहरू कमाउने उनीहरू खाने, हामी आन्दोलनमा होमिन जस्ता खालका कुराहरूले हामीलाई व्याप्त बनाएको थियो।
त्यही समयमा त्यति बेलै पनि हामीले आन्दोलनलाई सायद अहो केही पो नहुने रहेछ भनेर हामी पछि हटेको हो भनेदेखि हामी आज यो स्थितिमा हुने थिएनौँ होला। तर यो आन्दोलन सुरु अघि पनि मैले भने, जब जब आन्दोलन चर्किँदै जान्छ त्यति त्यति बेला हामीलाई व्याप्त रूपमा यसको षड्यन्त्रहरू यहाँनिर तपाईँको चाहिँ आइरहन्छ। र यो नेपाल सरकारको आन्दोलन थियो वास्तवमा भन्यो भनेदेखि यो नेपाल सरकारले यदि हामी यो नेपाल सरकारको जनता र नेपाली जनता थियौँ भनेदेखि यो वास्तवमा नेपाल सरकारको त तपाईँको भूमिका निर्वाह हुनु पर्दथ्यो। यो देशसँग जसरी 200 वर्षको इतिहासमा यो परम्परा जुन बेला सुरुवात भयो त्यति बेला वास्तवमा नेपाल सरकारकै माध्यमबाट हामी विदेशिएका छौँ मित्रहरू। र आज संसारका विभिन्न राष्ट्रमा छरिएर बसेर मरेका, भोग भोगै मरेका, पहिलो र दोस्रो विश्वयुद्धमा भोग भोगै मरेका के को लागि मरे? र त्यस्तो अवस्थामा पनि नेपाल सरकारले एक शब्द बोलिरहेन। र किन बोलेन भनेदेखि नेपाल सरकारमा त्यहाँ पौडेल थरको मान्छे हाम्रो लागि बोल्ने कुरो भएन, दाहाल थरका मान्छेले बोल्ने कुरा भएन, र नेपाल थरका मान्छेहरूले त्यहाँ हामीलाई बोल्ने कुरा भएन। र हामी कुनै गुरुङ थिएनौँ त्यहाँ, कुनै राई थिएनौँ त्यहाँ, कुनै लिम्बू थिएन त्यहाँ, कुनै मगर थिएन त्यहाँ। त्यस कारणले गर्दाखेरि जहिले पनि यो आदिवासी जनजातिहरूको आन्दोलन हो अथवा यो लाहुरेहरूको मात्रै विशुद्ध आन्दोलन हो भनेकै कारणले गर्दाखेरि नेपाल सरकारले तपाईँको चाहिँ हाम्रो विषयमा एउटा सानो एक शब्द पनि तपाईँको चाहिँ कुरो उठाइएन र अहिले पनि उठाइरहेको छैन। र हामीले भनिरहेका छौँ, हामी के यो देशको, यो नेपालको हामी दोस्रो नागरिक हौँ? दोस्रो नागरिक हो भनेदेखि दोस्रो नागरिक घोषणा गर, र होइन भनेदेखि तैँले जिम्मेवारीपूर्वक ढङ्गमा तेरो नागरिकको हैसियतले काम हामीलाई पनि गर्नुपर्छ भनेर भनेको छु। तर कुरो के हो भनेदेखि यो हिजोदेखिको जब गोर्खा भर्ती आन्दोलन, सरी गोर्खा भर्ती सुरुवात भयो, त्यस दिनदेखिको नेपालका आदिवासी जनजातिहरूलाई समाप्त बनाउने काम त्यस देशका शासकहरूले गरेको यो कार्यहरू हो र यस्तै आज पनि गरिरहेको छ। मलाई दुःख लाग्छ, आज नेपालमा संविधान लेखनको प्रक्रिया अगाडि बढिरहेको छ। हामी साँच्चै यही सबैजना यति मध्येमा हामी भर्ती भएर नभएर आएका हौँ भनेदेखि यतिभरिमा कुनै न कुनै व्यक्ति त्यो ठाउँमा हुन्थ्यो।
शहीदहरूको वीरता, आफ्नो मातृभूमिप्रति राष्ट्रियता र माया, यिनै कुराहरूको सम्मिश्रण गरी हालै मात्र निर्मित नेपाली कथानक चलचित्र वीरताको चिनोको युकेमा प्रदर्शन गत सेप्टेम्बर 5 तारिक फार्नब्रोको ओकफार्म कम्युनिटी हलमा भएको थियो। लगभग 200 जना दर्शकहरूको उपस्थिति रहेको सो चलचित्र प्रदर्शनीको बेला स्वयं डाइरेक्टर शङ्कर घिमिरे, चलचित्रकी मुख्य नायिका ऋचा घिमिरे लगायत चलचित्रका नायक सन्तोष विश्वकर्मा पनि दर्शकहरूको माझ बसी चलचित्रको आनन्द लिइरहेका थिए। चलचित्रको बारे भन्नुपर्दा दर्शकहरू, सन्देशमूलकका साथसाथै मनोरञ्जन।